ल हेर्नुहोस् यस्तो यहाँ।
यो कहिले पिच गरेको यो?
यो पिच गरेको एक हप्ता डेढ हप्ता, एक हप्ता भयो, एक हप्ता हुन लाग्यो।
एक हप्ता भयो जति भयो होला। यो उक्किन थालेको कहिलेबाट?
यो उक्किँदा यो अस्तिदेखि हो, आज तिन दिन भयो, 4 दिनमा 3 दिन भयो।
अस्ति हो। उक्किन सुरु गरिसक्यो, उक्किन सुरु गरिसक्यो।
हजुर उक्किन सुरु गरिसक्यो। ल हेर्नुहोस् यस्तो चाहिँ भर्र भर्र चाहिँ
यो किन यस्तो उक्कियो चाँडै नै, केही थाहा छ हजुरलाई?
यो उक्किएको यसमा चाहिँ धेरै भयो, अनिबाट चाहिँ एकदम पातलो छ, तपाईँको एउटा गोटी मात्र छ यहाँ, यो एकदम पातलो, यो केही पनि छैन यहाँ, एउटाले यो अडाएको छ, एउटा गोटी मात्र।
कमसल सामग्री प्रयोग गरेर के भयो? पातलो छ, एउटा गोटी मात्र आएको छ त्यहाँ।
हेर्नुहोस् यहाँ एउटा गोटी मात्र छ, यो कोही जाने दुइटा नभए एउटा गोटी मात्र छ, यो पातलो एकदम। यो चाहिँ टक्क लगाएर गयो, एउटा दुइटा गोटी छ।
पिचहरूको भइसक्यो त।
अनिबाट एकदम यो तल कत्रो यसमा बढी भएको, यसमा चाहिँ त्यो अर्को धुलो हाल्नु, धुलो पनि हालेको छैन यहाँ।
किन उकाउने पत्रिका हालिदिने नि?
ल
अझ यो आयो भने त गाडी आयो भने त भजर दिउँसो त भजर पक्रेर चाहिँ जान्छ फेरि।
अब त्यहाँबाट उक्किन सुरु गऱ्यो, अब सबै उक्किन्छ। अब
हजुर अब यस्तो हुन्छ, त्यहाँ कस्तो हुन्छ, यो के हो के हो कस्तो हुन्छ,
छैन यसो टाँसिएको
पातलो मात्र यो दुईवटा तिनवटा मात्र चाहिँ गरेको
दुईवटा गोटी भन्दा छैन त्यहाँ है, डुप्लिकेट रहेछ क्या यो?
छैन है। अब के हो जुब्ली हो कि के हो, अब यो विज्ञलाई नै थाहा होला, अब इन्जिनियरहरूलाई थाहा होला, अब ठेकेदारलाई थाहा होला भएन।
हालै मात्र बेनी नगरपालिकाले यो पिच उक्किएको ठाउँमा पिच गरेको थियो। यो बेनी नगरपालिका 7 नम्बर वार्डको यो बाल मन्दिर चोक हो। यो पिच गरेको 2-3 दिनमै यो उक्किएको, यहाँ उक्किन थालेको यहाँ स्थानीयवासीहरूले बताउनु भएको छ। हामी देख्न सक्छौँ यहाँ यो पिच उक्किरहेको छ।